गएर त्यो सल के घाँटीमा झुन्डाएर झुन्डी घाँटीमा पासो लाएर झुन्डी लागेको रहेछ। पछि लाइभमा देखेर पछि गएछन् बिचरा होइन। फेरि अर्को दिन पनि त्यो राति लाइभ बसेको बेला के पुरै लाइभ बसिरहेको चाहिँ त्यो एउटा बिजुलीको खम्बा हुन्छ नि त, त्यहाँ पुरै टाउको ठुकीलाई त पहिला म चिन्दैन थिएँ। अनि निकिशा निकिशा भन्थे सबैले, भिडियो आउँथेँ म हेर्थेँ। अनि हाम्रो चाहिँ एउटा त्यो सिरियल गर्ने क्रममा चाहिँ हाम्रो निकेश भन्ने थाहा थिएन, सायद म डाइरेक्ट निकिशा भन्ने चिनेको छ कि। तर अब कस्तो कस्तो व्यवहार गर्नुहुन्छ अब है, जो पाए त्यही केटासँग हाल्ने त्यस्तो मन पर्दैन होइन। त्यो दिन चाहिँ मलाई चाहिँ बोलाउनु भएको थियो कि दाईहरूले आएछ भनेर, म चाहिँ गएको थिएन।
तपाईँलाई चाहिँ दुःख किन लाग्यो?
अनि पछि अर्को केटीलाई बोलाएर त्यस्तो त्यस्तो कस्तो कस्तो भिडियो बनाउनु भएको छ।
आज हामीसँग निकै चर्चित हुनुहुन्छ सामाजिक सञ्जाल टिकटकमा, विशेष गरी उहाँको भिडियोहरू हामी देखिरहेका छौँ। म्युजिक भिडियोमा पनि उत्तिकै व्यस्त हुनुहुन्छ, ऋतु बस्नेत हुनुहुन्छ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you.
यहाँको व्यस्तता निकै हामी देखिरहेका छौँ, धेरै नै बढिरहेको छ। के छ, पछिल्लो समयमा चुनाव पनि सक्यो, काम कसरी अगाडि बढिरहेको छ?
काम त कसरी अगाडि बढ्नु हुने, काम गरेर अगाडि बढिरहेको छु, म्युजिक भिडियो गरिरहेको छु, खाइरहेको छु, घुमिरहेको छु, डुलिरहेको छु, त्यही त नि काम।
भनेपछि निकै रमाइलो छ तपाईँको जिन्दगी अहिले चाहिँ।
रमाइलो छ।
अब हामी तपाईँलाई स्पेसल आज यसरी बोलाइरहेका छौँ कि सबैतिर चाहिँ निकिसाको खोजी व्यापक छ। तपाईँ निकिसासँग एकदमै मिल्ने साथी पनि हुनुहुन्छ। सबैले निकिसा कहाँ छ, कस्तो अवस्थामा छ भनेर तपाईँलाई पनि प्रश्नहरू धेरै आइरहेको खण्डमा हामी यहीँबाट सुरु गरौँ। अहिले निकिसाजी कहाँ हुनुहुन्छ?
निकिसा चाहिँ घरमै हुनुहुन्छ अनि उहाँ चाहिँ बिरामी हुनुहुन्छ होइन, डिप्रेसनको औषधि खानुभएको। त्यही भएर चाहिँ अब अलि दिन चाहिँ उहाँ चाहिँ सामाजिक सञ्जालबाट अलि पर नै पछि हुनुहुन्छ भनौँ न।
अब यो डिप्रेसनको कुरा गर्नुभयो, त्यो अवस्थामा कसरी पुग्नुभयो? एउटा नजिकको साथीको हिसाबमा त तपाईँलाई धेरै कुरा थाहा छ होला, भएको चाहिँ के हो?
हजुर, यस्तो त्यो त्यहाँसम्म पुग्न चाहिँ अवस्था चाहिँ एकजना केटासँग लभ परेको थियो उसको चाहिँ। अब त्यो केटाले अब उसलाई चाहिँ पैसाको लागि मात्र युज गरेको रहेछ, उसले चाहिँ अब साँचो माया गर्ने रहेछ नि त, उसले गर्दो रहेछ। अनि खै के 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 भयो, झगडा भयो बिचमा, त्यही हो। अब के झगडा भएछ, झगडा भइसकेपछि अब रुने कराउने लाइफमा होइन, मर्न जान्छु भन्ने कस्तो कस्तो गर्थेँ क्या। मैले त्यसलाई कति सम्झाएको, त्यो केटाको लागि त्यो डिप्रेसनमा पुग्यो।
भनेको एउटा ब्रेकअपको पीडामा हुनुहुन्छ उहाँ अहिले।
हजुर,
कति वर्षको रिलेसन थियो उहाँको? तपाईँ नजिकको धेरै कुरा थाहा छ नि त।
त्यो मलाई त कति वर्ष भन्ने थाहा भएन, त्यो मलाई चाहिँ त्यो अलिअलि तिनीहरू बोलेको थाहा थियो कि अब बोल्ने त्यो केटाले त्यसलाई गाली गर्ने होइन, मलाई फोन नगर त यस्तो उस्तो भन्ने मुख छाड्ने गाली गर्ने। निक्सा बिचरा मान्छे सोझी है, अनि ऊ लास्टै माया गर्ने, फेरि माया गरेपछि उसलाई माया गर्ने, उसले चाहिँ अब आफूसँग भए नभए पनि मोबाइल बेचेर उसलाई पैसा दिने रहेछ क्या। मलाई अलिअलि भएको थाहा भएको कुरा। अनि पछि उसले चाहिँ साथी भन्दो रहेछ त्यो के उसलाई निकिसालाई, उसले चाहिँ निकिसालाई भनौँ न टुरो लभ गरे कि भनौँ न होइन। अनि त्यही भएर चाहिँ अनि त्यो केटाले अनि पछि अति गरेपछि बिचरा रुने कस्तो गर्थ्यो, कराउने लाइफमै त्यो पुरै कपाल हुन्छ टाउको ठोकाउने कस्तो गरिरहेको थिएँ। हामीले कति सम्झाएको भने नटेर्ने, अब के भन्नु।
त्यो त अब एकदमै सबैजनाले माया गरिरहनु भएको थियो पछिल्लो समयमा।
हजुर,
एकदमै हामी चाहिँ तपाईँको भिडियोमा पनि निकिसा कहाँ हुनुहुन्छ, प्लिज एकचोटि उहाँको तस्बिर देखाइदिनुहोस्, उहाँसँगको भिडियो बनाइदिनुहोस् भन्ने कुराहरू छ। अहिले भनेको उहाँ घरमै रेस्ट गरिरहनु भएको छ।
घरमै हुनुहुन्छ उहाँ चाहिँ।
तपाईँ भेट्न जानु भएको छ?
म गएको छु।
के भन्नुहुन्छ भेट्न जाँदा उहाँले, कस्तो छ उहाँको अहिलेको हेल्थ अवस्था?
ठिक ठिकै छ अहिले, पहिलाभन्दा अहिले धेरै राम्रो भइरहेको छ। अब चाहिँ अब केही दिनमा अब बाहिर केही दिनमा आउनुहुन्छ सामाजिक सञ्जालमा भनौँ न।
उहाँले के भन्नुहुन्छ जस्तो आफ्नो प्रेम सम्बन्धको कुरा गर्दा चाहिँ पक्कै पनि के बाचाहरू
उता त्यहाँ बन्द गरिदिनु त, बन्द गरिदिन्छु ल।
तपाईँहरू भेट भइरहनुहुन्छ, निकिसाजीले के भन्नुहुन्छ आफ्नो त्यो प्रेम सम्बन्धको कुरालाई लिएर चाहिँ के केसम्म भएको रहेछ भनौँ न? पक्कै पनि बाचा धेरै दिनुभएको थियो होला, पछि बोलचाल कम भएर त्यो अवस्थामा पुग्नु भएको होला। तपाईँ भेट्न जाँदा के भन्नुहुन्छ आफ्नो प्रेम सम्बन्धको कुरा उहाँले?
कहाँ त्यस्तो कुरा गर्नुहुन्न।
के भन्नुहुन्छ अहिले चाहिँ?
अब यस्तो कुरा त बिर्सिसके भन्नुहुन्छ, भन्छे भन्नुहुन्छ भने भन्छे।
भनेपछि उहाँले औषधि धेरै मानसिक रूपमा चाहिँ अस्वस्थ हुनुभयो, अहिले घर परिवारकै रेखदेखमै हो।
हजुर, घरमै छ अहिले चाहिँ। अब अलि दिन अब त्यो आउँछ बाहिर। अब
त्यो त अब कतिपय मिडियामा कस्तो सुनियो भने निकिशा श्रेष्ठले सुसाइडसम्म पनि त्यहाँसम्म पुग्नुभयो गर्न हो,
पुगेको थियो, पुगेको थियो, पुगेको थियो। थाहा छैन लाइभमा त्यो उता जिम्बाको रुममा चाहिँ गएको रहेछ। गएको बेला जिम्बार घर नपाएको बेला बाथरुममा गएर त्यो सल के घाँटीमा झुन्डाएर झुन्डी घाँटीमा पासो लाएर झुन्डी लागेको रहेछ। पछि लाइभमा देखेर पछि गएछन् बिचरा होइन। फेरि अर्को दिन पनि त्यो राति लाइभ बसेको बेला के पुरै लाइभ बसिरहेको चाहिँ त्यो एउटा बिजुलीको खम्बा हुन्छ नि त, त्यहाँ पुरै टाउको ठोकिरहेको छ भनेको त्यस्तो सम्भाको थियो चाहिँ।
निकिसाले त्यस्तो अवस्थामा पुग्नुभयो।
त्यस्तो अवस्था मैले कहिले पनि देखाएको थिएन कि पुगेको, तर त्यस्तो भएको थियो त्यो चाहिँ त्यो केटाको लागि।
अब त्यति मिल्ने साथी अहिले डिप्रेसनको शिकार भन्दा भनौँ न एउटा मृत्युसँगै लड्नु भएको रहेछ यो बुझ्दै जाँदा त कस्तो लाग्छ भनौँ त्यस्तो अवस्थाको साथीलाई?
त्यो त नराम्रो लागिहाल्छ नि, साथी होइन, अब मेरो साथी हो, माया लागिहाल्छ नि। त्यस्तो हुँदाखेरि कसलाई राम्रो लाग्छ त? अनि हामीले के खुसी, म चाहिँ खुसी भएको बेला म पनि त दुःखी छु त। ऊ अहिले चाहिँ मेरो साथमा नहुँदा होइन, कति अब हामी कति जिस्किन्थ्यौँ, कति रमाउँथ्यौँ साथी, अब उरामा चाहिँ कहाँ कहाँ घुम्न जान्थ्यौँ, अहिले साथमा नहुँदा मलाई पनि त नराम्रो लागिहाल्छ नि त नि।
भनेको आफ्नै साथीलाई कोही एउटा प्रेमीले फसाउनु भयो मायाजालमा।
हजुर। फसाउनु फसाएछ, पैसा पनि खाएछ है त्यो केटाले। अब के गर्नु, उसका चाहिँ मम्मी बाबाहरू लास्ट सिधा है, अब के गर्न सक्नुहुन्थ्यो र बिचरा।
साँच्चै निकिशाज्यूको परिवारमा अहिले भनौँ न समाजमा निकिशा हिजोका दिनबाट निकेश हुनुभयो अनि निकिशा भनेर लाग्नुभयो, तपाईँ त नजिकबाट चिनेको भएर उहाँको परिवारले निकिशा निकेशबाट निकिशा भन्दा चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुहुन्थ्यो, कतिको सपोर्ट पाउने फ्यामिलीको हो निकिशा?
राम्रो सपोर्ट पाउने फ्यामिलीको, मम्मी बुवा पनि सिधा होइन, अब उसले जे भन्यो त्यही पुगाउने, राम्रो खानदानको भनौँ न।
अब हामीले त टिकटक र फेसबुकमा त एउटा मान्छेले ट्रोल बनाइरहेछन्, जिस्काइरहेका छन् होइन, एउटा साथी तपाईँ त नजिकबाट चिन्नुहुन्छ नि त, खास निकिशा कस्तो भनेर तपाईँलाई थाहा छ धेरै कुरा, कस्तो निकिशा मान्छेलाई भन्नुहोस् त?
हजुर। थाहा छ मलाई। निकिशा चाहिँ अब मनको सफा होइन, त्यस्तो घमण्ड नगर्ने, त्यस्तो हुन्छ नि अब कसैलाई नराम्रो नभन्ने, उल्टै अब हामीलाई सम्झाउने मान्छे होइन। उसले पनि मलाई कति सम्झाउँथ्यो कि होइन, मलाई पनि भन्थ्यो त कि यस्ता केटाको पछि नलाग गरे, केटा मान्छे यस्ता हुन्छन् उस्ता हुन्छन् भन्थ्यो। म उल्टै सम्झाउने मान्छे अहिले आफू त्यस्तो भएको छ बिचरा।
जस तपाईँले चिनेको निकिशा हामीले बाहिर जनताले चिनिरहेका छन्, सोसल फरक छ, के मानेमा फरक छ?
धेरै फरक छ, धेरै फरक छ।
मान्छेले त धेरै ट्रोल बनाइरहेछ नि त, जिस्काइ।
अब टोल त अब जसले अब त्यो टोल त बनाइहाल्छ नि, अब मान्छे अब एउटा त्यो पपुलर मान्छे, भाइरल मान्छे होइन, अब टोल त बनाइहाल्छ नि। मान्छे चाहिँ यस्तो छ, बाहिर जे जस्तो भयो भने तर भित्रमा त्यस्तो छैन क्या, एकदम सोझे छ मान्छे चाहिँ।
तपाईँहरूको मिल्ने साथी कहिले भेट भएको, के कुराले भेट भएको तपाईँहरूको साथी?
हाम्रो चाहिँ यस्तो, म त्यसलाई चाहिँ त्यो पहिला चाहिँ म उसका भिडियोहरू मेरो फोनमा आउँथ्यो कि होइन, उसलाई त पहिला म चिन्दैन थिएँ, अनि निकिशा निकिशा भन्थ्यो सबैले, भिडियो आउँथ्यो म हेर्थेँ। अनि हाम्रो चाहिँ एउटा त्यो सिरियल गर्ने क्रममा चाहिँ हाम्रो उसो हामी भेट भएको, मेरो सेको दाईको, हाम्रो बिमलीको, हामी सबै भेट भएको हो। त्यहाँबाट हाम्रो चिनजान भयो। अनि त्यसपछि त्यहाँबाट उसले मलाई फोन गरेर राख्थेँ, हामी बोलेर हुन्थ्यो, त्यसपछि हामी धेरै नजिक भयौँ क्या।
जस उहाँको बानीले गर्दा तपाईँलाई ताने, उहाँको मिलनसार एउटा स्वभाव थियो।
मिलनसार, स्वभाव अनि मान्छे इमान्दार, राम्रो।
सुरुमा तपाईँले पनि एउटा निकेश बनेर चिन्नु भयो कि भएन हिजोको दिनमा?
निकेश भन्ने थाहा थिएन, सायद म डाइरेक्ट निकिशा भन्ने चिनेको।
रमाइलो क्षण केही छ उहाँसँग एउटा निकेश र निकिशा बनिसकेपछि तपाईँहरूको साथीभाइमा घुलमिल हुँदा रमाइलो पल कतिको हुन्थ्यो?
रमाइलो त भइहाल्छ नि, मसँग जिस्किन्थेँ, म उसँग जिस्किने है, रमाइलो त्यही हो नि।
जस अहिले धेरै मिस गरिरहनु भएको छ किनकि लामो समय भयो सँगै हुन पाउनु भएको छैन।
मिस गरेर आउँछु, फेसबुकमा फोटो हालेर आउँछु, मिस त गरिहाल्छु नि, साथी हो।
अहिले कुरा गर्न मिल्दैन उहाँलाई फोनमा,
मिल्दैन, फोन लाग्दैन बिचरा है।
किन त्यस्तो? अब लास्ट टाइम कहिले भेट हुनुभयो?
अस्ति नै भएको थियो, अहिले भएन, धेरै 2 हप्ता भयो होला।
त्यस अब केही दिनमा उहाँ बाहिर आउँदै हुनुहुन्छ। ठिक छ, यो विषयलाई हामी यहीँ एकछिनलाई विश्राम दिगौँ।
हजुर
मैले तपाईँको ठ्याक्कै हातमा आमा देखेँ, प्रश्न मैले अरू सोध्दै थिएँ तर अहिले आमा देखिहालेँ, म यहीँबाट गएँ। परिवारप्रति निकै यहाँको माया छ, आमा छ हातमा ट्याटु, थोरै भन्नु न यो ट्याटु र आमाको एउटा सन्दर्भलाई जोडौँ न, कहिले कसरी यो आमाकै नाम लेखेर हान्न मन लाग्यो?
हजुर।
सुरुमै देखिहालेँ मैले,
यो चाहिँ यस्तो हो, आमाको नाम चाहिँ मैले किन हानेको, एउटा अब जन्म दिने आमा हो नि त होइन, आमा भनेको एउटा भगवान् हो। अब त्यहीबाट चाहिँ मैले मेरो आमाको नाम चाहिँ हातमा हानेको।
माया धेरै छ आमाप्रति।
माया त लागिहाल्छ नि,
आमालाई सम्झेर यो बिरानो सहरमा, यो ठुलो सहरमा कहिले दुःख पर्दा कतिको रुनु भएको छ?
म त रोएको छु नि।
भनेपछि आमा भन्ने बित्तिकै आँसु आउँछ। के सम्झिनुहुन्छ त्यो विगतको कुनै कुरा त्यस्तो छ?
विगतको कुरा त के हो सम्झिनु, अब हामीलाई सानैमा हुर्काउनु भयो होइन, जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो, यत्रो संसार देखाउनु भयो होइन। अब त आमा भनेको आमा हो नि त, जे जस्तो भयो भने त्यही भएर चाहिँ अब माया लाग्छ मम्मीको। अनि
तर आमा भन्ने बित्तिकै आँखा रसाउनु कारण
धेरै माया बढी भएर आमाको चाहिँ
आमालाई के छ सपना? छोरी आमालाई केसम्मको बनाउनु मन छ अथवा कहाँसम्म लैजानु मन छ, यो खुसी आमालाई दिनु मन छ तर मैले वर्षौँ भयो सकेको छैन भने के अपुरा छन् त्यस्ता?
त्यस्तो अपुरा त केही छैन कि अब, बट एकचोटि मम्मीहरूलाई चाहिँ काठमाडौँ लिएर घुमाउने सपना छ कि, तर आउन मान्नुहुन्न कि।
कता हुनुहुन्छ अहिले साँच्चै?
अहिले उता सुर्खेततिरै हुनुहुन्छ।
तपाईँ जानुहुन्छ, कति जानुहुन्छ घरतिर?
म चाहिँ दसैँमा गएको थिएँ, अनि त्यहाँबाट गएको छैन, अब जाने। अस्ति चाहिँ मामा घरको हजुरआमा बित्नु भएको थियो, अनि त्यही भएर चाहिँ अब त्यसमा जान्छु होला सायद।
यस्तो रीतिज्यू, तपाईँलाई मैले एउटा प्रश्न गरेँ, अनर्थ नलागोस्।
हजुर।
तपाईँले परिवारलाई यति धेरै माया गर्नुहुन्छ, सायद हामीले अघि जसरी एउटा निकिशा एउटा हुनुहुन्छ तर उसलाई चिन्दै जाँदा अर्कै हुनुहुन्छ होइन, स्वभावको हिसाबमा। सो तपाईँलाई पनि टिकटकमा, फेसबुकमा अनेक थरी गाली आउँछन्, कहिलेकाहीँ तपाईँको भिडियोको कारणले गर्दै आउँछन्। ती सबै गालीहरूलाई जब तपाईँले पचाइरहनु भएको छ, थोरै धेरै ती गालीहरू घरमा पनि देख्नुहुन्छ होला, के भन्नुहुन्छ त्यस्तो यहाँको कामलाई लिएर?
त्यस्तो चाहिँ मम्मीहरू चाहिँ नराम्रो भन्नुभएको छैन कि, अब यस्तो भन्नुहुन्छ नराम्रो काम चाहिँ नगर्नु होइन, अब अरूले जेसुकै गाली गर्यो भने त्यस्तो केही पनि फरक पर्दैन मलाई चाहिँ। अनि अब त्यही भन्नुहुन्थ्यो मम्मीले, त्यस्तो नराम्रो भन्नुहुन्न।
अहिले पनि जस्तो कहिलेकाहीँ भिडियोको कारणले गर्दा चाहिँ तपाईँलाई आउँछ,
होइन भिडियो कारणले त्यस्तो नराम्रो भिडियो त मैले गरेको छैन कि होइन, एउटा कलाकार भइसकेपछि त्यति भिडियो त नर्मल हो नि त होइन। मान्छेलाई कस्तो कस्तो गरेका हुन्छन्, अरूलाई केही नभन्ने। अब मैले भिडियो गर्दैमा, टिकटक बनाउँदैमा, केही फोटो पोस्ट गर्दैमा मलाई गाली आउँछ भने केही पनि फरक पर्दैन। गएर अझै पनि गएर हेर्नु सक्नुहुन्छ मलाई कस्तो गाली आएको छ। म त्यसमा म इग्नोर गर्छु कि मलाई मतलब भएन। म भनेको आफ्नो काम फोकस गर्ने हो, दुनियाँको पछि लाग्दैन।
तर छोरी मान्छे एउटा घरको इज्जत संस्कारसँग जोडिएको भएर हाम्रो नेपाली समाज हो नि त, छोरी मान्छे छोटा कपडा लगायो अथवा कोही पुरुषसँग चाहिँ धेरै नजिक भयो अथवा भनौँ न समाजमा अलिकति नबचेका केही व्यक्तिहरू हुन सक्नुहुन्छ, ती व्यक्तिहरूसँग नजिक भयो भने त तपाईँलाई त नराम्रो आइहाल्छ।
हजुर। हो हो।
तपाईँको मन सफा भए तापनि तपाईँको भिडियोको कारणले गर्दा आइहाल्छ नि त।
हो आउँछ।
त्यो कुराले गर्दा पनि कतै घर परिवारको चित्त दुखाएँ कि मैले भन्ने लाग्दैन?
त्यस्तो चाहिँ अब लाग्नु त लाग्छ कि, तर त्यस्तो अब त्यस्तो गल्ती नै गरेको जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ। तर मम्मी बाबाले चाहिँ मलाई त्यस्तो अब अहिले चाहिँ कलौटेसँग चाहिँ होइन त्यस्तो अब नराम्रो चाहिँ भनौँ, छाडा भिडियो चाहिँ नबनाउनु भन्नुहुन्छ, त्यही हो।
कुनै भिडियो गरेर एकदमै रिग्रेट भएको, पश्चाताप लागेको छ यहाँलाई, हो यो मैले किन गरेछु, यसले त मलाई करियरमा अहिले पनि गाली आइरहेको छ।
त्यो गाली त आउँछ मतलब होइन, म त्यो भिडियो गर्दा त म अहिले यहाँसम्म पुगिरहेको छु त होइन, म चाहिँ किन नराम्रो भन्ने हो र,
भनेपछि हिजोको दिन एक दुईवटा भिडियो त फेरि अलिकति छाडा भयो, अश्लील भयो, ऋतु किन त्यस्तो गीतमा?
मलाई फरक पर्दैन। त्यो छाडा भिडियो होइन नि त, त्यो भिडियो त अब एकदम नर्मल भिडियो हो।
कुन भिडियोको कुरा गर्नु?
तपाईँले कुन त्यो कुरा गर्नुभएको हजुरले?
जस्तै केही गीतहरू थिए नि त, अब यो गायिकाको कुरा आयो नै, त्यसको कुनै शब्द त अनर्थ लागिरहेको थियो नि, डबल मिनिङ।
त्यो गाई कालो गीत चाहिँ छाडा छ र? अब अनुहार त गाई कालो भएर त दुध सेतो हुन्छ त, अनि त्यही भएर त्यो गीत निकाल्नु भएको चाहिँ हाम्रो गायकले।
तपाईँहरूको गीतको नाचको स्टेपलाई लिएर पनि मान्छेहरू
स्टेपै अब त्यो स्टेप त मैले आफै गरेको होइन नि त, उहाँले अब हाम्रो उहाँ के अरे डिरेक्टर हुन्छ नि, डाइरेक्टर हुन्छ नि, उहाँले चाहिँ उहाँलाई हामीले जे सिकाउनु भयो हामीले त्यो स्टेप गरेको, नराम्रो कुनै हामी छाडा पनि गरेको होइन, त्यो गीत अनुसार गरेको। गीत चाहिँ अब गीतले चाहिँ किन के अरे त्यो गाई कालो हुन्छ दुध सेतो हुन्छ, त्यही भनेको त्यही त हो नि।
जस्तो पहिलो भिडियो तपाईँको त्यत्तिकै विवादित बन्यो, हाम्रो बद्रीजीसँगको पनि एकदमै तपाईँलाई त त्यहाँबाट धेरैले नोटिस गरे, किन त्यस्तो भिडियोसम्म ऋतुले गर्यो भन्ने नि आयो।
के के भन्नु, जान जान कसैले गर्छ र मान्छेले, कहिले अन्जानमा गल्ती पनि हुनसक्छ क्या, गल्ती पनि भएको त्यो भिडियो चाहिँ।
अनि भिडियो गरिरहँदा यो मैले गल्ती भयो भन्ने महसुस भयो।
गल्ती भन्दा पनि त्यहाँ यस्तो थियो, म त्यहाँ चाहिँ पहिला डान्स क्लास सिक्थेँ होइन, हामी सबै क्या, हाम्रो आदित्य ठकुरी चिन्नुहुन्छ होला, भाइरल आदित्य ठकुरी, हाम्रो त्यो के अरे पवित्रा मगर, हामी सबै त्यहाँ के अरे डान्स क्लास सिक्थ्यौँ।
हजुर,
त्यो चाहिँ हामीले सबै अगाडि बनाएको डान्स त्यो गरेको, त्यो के अरे त्यो भिडियो बनाएको क्या। अब त्यो भिडियो कसरी भाइरल भयो, कसले पब्लिक गर्यो मलाई थाहा भएन।
अहिले त्यो भिडियो हेर्दा के लाग्छ?
अहिले मात्रै केही लाग्दैन, त्यति नर्मल लाग्छ, केही लाग्दैन।
त्यो नर्मल छ है तपाईँलाई?
हो, मलाई लागि त नर्मल हो, त्यो केही छैन।
ल हुन्छ, अब यो विषयलाई पनि थोरै यहाँनिर बिट मार्दै तपाईँले अघि तेजेन्द्र परियारको कुरा गर्नुभयो, तपाईँहरूको पछिल्लो समयमा अब यिनीहरूको त बिहे हुँदैछ कि क्या हो, यति धेरै नजिक बनाएका छन्, यति धेरै नजिक भइरहेछन् भन्ने कुरा आउँछ।
हजुर।
तपाईँहरूको खास सम्बन्ध के हो आज खुलाइदिनु पर्यो।
हाम्रो सम्बन्ध चाहिँ दाजु बहिनीको मात्र सम्बन्ध हो। अब हामी चाहिँ एउटै फिल्ममा काम गरिसकेपछि जोडेपछि कसैले नराम्रो भन्नु मिल्दैन, दाजु बहिनीको सम्बन्ध हो। त्यो भिडियोमा ल्याएर बुढाबुढी भन्छन् पनि भनिरहेको मलाई मतलब भएन। कतिले भन्छन् कलौटेको बुढी रे, कलौटेले के गर्यो कस्तो गर्यो होइन, कतिले भन्छ। त्यो हिसाबले मैले हिजो चाहिँ एआईबाट एउटा फोटो जोडेर बिहे गरेको फोटो हिजो हालेको थिएँ। के
जस्तो अब उहाँलाई त अब मान्छेले जस्तो तपाईँलाई केही कुरामा कमेन्ट आयो गाली, जस्तो उहाँलाई अझै धेरै गाली आइरहेको हुन्छ, तपाईँहरूको फेरि ब्याक टु ब्याक जोडी बनेर आउनु भएको छ क्या, धेरै सुरुदेखि नै उहाँसँगैकै जोडी बन्नुहुन्छ, तपाईँ अरूको जोडी भन्दा जहिले पनि तेजेन्द्र परियारज्यूकै जोडी बनेर भिडियोमा खेल्नुहुन्छ। यो दर्शकको रोजाइ छ कि के छ खासमा?
त्यही भनौँ न।
तपाईँलाई उहाँसँग जोडी बाँधेर भिडियोमा अभिनय गर्दा
होइन मलाई चाहिँ के भन्छन् त अरू कोही पनि पाउँदिनस् क्या, त्यसमा त तर भिडियो खेल्नुपर्छ भन्छन्। अब हामीलाई चाहिँ अब त्यो हाम्रो दर्शकहरू रुचाएर चाहिँ हामी जोडी बनाएर खेलेको।
ए भनेपछि तपाईँहरूको दर्शकको रोजाइ नै तपाईँ र तेजेन्द्र परियार हो।
हजुर, अब चाहिँ नखेल्ने उसँग त्यतिकै
किन त्यस्तो रोजेको मान्छेलाई त झन् अब ब्याक टु ब्याक अझै जानु पऱ्यो नि त भिडियो भन्ने छैन?
छ कि, तर अब कस्तो कस्तो व्यवहार गर्नुहुन्छ अब है, जो पाइ त्यही सँगलाई हाल्ने त्यस्तो मन पर्दैन क्या मलाई।
भनेपछि यहाँनिर प्रेम छ कि क्या हो?
प्रेम होइन दाइ हो।
अनि दाई भन्दै मलाई
कहाँ अनि अर्कै बुढासँग प्रेम गर्छु त म चाहिँ।
अनि उहाँ पनि त आफ्नो काम गरिरहनु भएको छ, अरूसँग नजिक हुनु, अरू कुनै लेडिजसँग भिडियो खेल्न पाउँदा तपाईँलाई चाहिँ दुःख किन लाग्यो?
होइन, त्यो दिन चाहिँ मलाई चाहिँ बोलाउनु भएको थियो कि दाईहरूले आइज भनेर, म चाहिँ गएको थिएन। अनि पछि अर्को केटीलाई बोलाएर त्यस्तो त्यस्तो कस्तो कस्तो भिडियो बनाउनु भएको छ, त्यो कस्तो नराम्रो छाडा छाडा भिडियो।
तपाईँलाई चाहिँ दाईको पिर लागेको कि अथवा एउटा माया भएको हिसाबमा चाहिँ म
माया भएको हिसाबले चाहिँ त्यस्तो चाहिँ नगरून् भनेर मैले भने दाइलाई चाहिँ। त्यस्तो अब एउटा बुढी भएको मान्छे, बच्चा भएको मान्छे होइन, अरू केटीसँग लागेर त्यो कस्तो कस्तो छाडाहरू भिडियो बनाएर अनि भोलि मान्छे के भन्छ समाजले भन्नु त। त्यस्तै अब त्यस्तै त्यस्तै अरूसँग बनायो भने फेरि भोलि बिहान फेरि बुढीसँग डिभोर्स होला बिचरा, त्यही भएर चाहिँ भने
भनेपछि तपाईँलाई भाउजूको चिन्ता पनि छ।
छ नि त बिचरा भाउजू हो, माया लागिहाल्छ नि होइन, दाइको बुढीको माया त लाग्छ नि जसलाई पनि।
के भन्नुहुन्छ भाउजूले कहिले तपाईँहरूको फेरि जोडिए देखिँदा होइन, मेरो बुढा चाहिँ ऋतुसँग एकदम नजिक भइरहेछ भने त दाजु बहिनी भनेछन्, तर पनि मसँग भन्दा धेरै समय ऋतुसँग पो समय धेरै बितायो कि काम गर्दै जाँदा भनेर भाउजूले कहिले गुनासो गर्नुहुन्छ?
त्यस्तो गुनासो चाहिँ गर्नु भएको छैन, कहिले कहिले चाहिँ भिडियो पनि हाल्नु भएको हुन्छ, त चाहिँ मेरो बुढासँग भिडियो नबनाइ भनेर भन्नुहुन्छ। त्यही पनि मलाई केही पनि फरक पर्दैन, म त हाँसेर उडाइदिन्छु त्यस्तो कुराहरू।
उहाँले सिरियस भन्नुभएको कि मजाकमा?
त्यतिकै अब त्यो एउटा कन्टेन्टको लागि क्या, त्यही भएर त्यस्तो बनाउनु भएको थियो।
भनेपछि अब तपाईँ तेजेन्द्र परियारसँग भिडियो नखेल्ने,
अब नखेल्ने भन्दा पनि अब यसो कसरी खेलायो भने खेल्नु त खेल्ने हो, तर यो पनि अलिक कम
फेरि प्रड्युसरले रोज्यो भने जाने।
जाने हो।
तपाईँको दाँत टलक्क टल्कियो नि ऋतुजी, सोध्दै जाँदा चाहिँ तपाईँको कहिले आमा देखेँ मैले, दाँत पनि टलक्क टल्केको छ, यो खास के हो? हिरा मोती नै जस्तो छ, डायमन्डै हो?
हिरा हो हजुर,
कति पर्यो दाँतमा राखेको डायमन्डलाई?
पर्यो नि क्या अरे भनिदिनु यसमा।
कि कसैको गिफ्ट हो?
होइन कसै गिफ्ट।
आज हामी तपाईँसँग अब अर्को प्रसङ्गमा जाउँ। तपाईँको एउटा निकिशाज्यूको प्रसङ्ग पनि सोध्यौँ हामीले, त्यसपछि हाम्रो तेजेन्द्र परियारज्यूसँग पनि सोध्यौँ। तपाईँको थोरै स्ट्रगललाई पनि अब जोड्न अझै बाँकी छ। सरसर्ती हेर्दा चाहिँ अब ऋतु बस्नेत भनेर चिनिरहँदा चाहिँ अहिले बाहिर हिँड्दा तपाईँलाई एज अ अडियन्सले चाहिँ कस्तो खालको फिडब्याक दिनुहुन्छ, कतिको गाह्रो छ बाहिर पब्लिकमा गएर कुरा गर्दा, गफ गर्दा, हिँड्दा?
मलाई त्यस्तो हिँड्दा कुरा गर्दा त्यस्तो गाह्रो छैन, बाटोमा हिँड्यो भने त मान्छे चिनिहाल्छन्। मलाई कतिले त होइन ढोकेर पनि ए तपाईँ ऋतु होइन र भनेर कतिले मलाई भन्नुभएको छ कि मलाई खुसी लाग्छ त्यो कुरामा चाहिँ। अब यसरी बाहिर हिँड्दा कसैले चिन्दा होइन, अब बिग फ्यान भन्दा फोटो खिच्नु भन्दा त कस्तो खुसी लाग्छ। अघि बिहान पनि एउटा पठाउले सेल्फी आउनु भन्थ्यो, बिहान पठाउमा आएको थिएँ होइन, सेल्फी खिचाउनु भन्थ्यो, नै दाइ म खिच्दैन भने मुख होइन भनेर मैले खिचिनँ।
तपाईँ खास काठमाडौँ के बन्न आउनु भएको सुरुमा?
म काठमाडौँ म केही बन्नको लागि म आएको होइन,
के गर्न आउनुभयो?
म यस्तो म बन्छु म यस्तो हुन्छु भनेर मैले कहिले पनि सोचेको थिएन, मेरो दिमागमा पनि त्यस्तो कुरा आएन। म चाहिँ यस्तो भएको थियो, एकजना मेरो अर्चना भन्ने साथी हो, साथी भन्दा पनि पहिले नेपालगञ्ज अब जस्तै मार्केटिङ सामान बेच्छ नि त ठाउँ ठाउँमा गएर क्या, हो ऊ चाहिँ उता नेपालगञ्ज गएको थियो होइन। नेपालगञ्ज गएको बेला उसँग मेरो भेट भयो, अनि भेट भएपछि उसले मेरो नम्बर लग्यो, अनि पछि मैले नम्बर दिएँ, त्यो काठमाडौँ आयो उसै दिन फर्केँ, उसले मलाई कल गरे, मलाई काठमाडौँ बोलाएको थिएँ आइज कि आइज भनेर, म एक्लै छु आइज तर म बसाउनु भनेर बोलाएको थिएँ। मैले नै म आउँदिनँ, मसँग पैसा छैन भने मैले होइन। पछि म त्यसले भने म गाडीबाट हालिदिन्छु आइज भने, उसैले मलाई 3000 गाडीबाट हालिदिएर म काठमाडौँ आएको क्या। म यस्तो बन्छु भनेर म जिन्दगीमा सोचेको थिएन मैले।
तर यो बनिरहँदा चाहिँ के भन्नुहुन्छ, के रहेछ जिन्दगी?
खै आफूले नसोचेको हुन न, मैले कस्तो जिन्दगीमा नसोचेको कुरा यस्तो हुँदा त कस्तो खुसी लाग्छ नि त, मलाई त गर्व लाग्छ क्या यस्तो कुराहरू। मलाई थाहै थिएन भने काठमाडौँ भन्ने ठाउँ कस्तो हुन्छ। पहिला पहिला फर्स्ट आउँदा गाडी देख्दा त म कस्तो भएको, ओ my God यत्रो गाडी कहाँबाट आयो भनेर, गाडी हुन्छ
भनेपछि सुरुमा गाडी देखेरै डराउनु भयो।
गाडी त्यो मोटरसाइकलहरू छ नि त, आमामा मै छक परेँ के। अब मैले कहिले देखाएको थिएन नि त काठमाडौँ ठाउँ होइन, अब कस्तो हुन्छ भनेर। त नाम चाहिँ मैले सुनेको थिएँ है फेरि, तर काठमाडौँ जाम्ला अनि यस्तो बनाउँला भन्ने मैले सोचेको पनि थिएन। अब एक्कासी आइयो होइन, अब भाइरल भयो, भएपछि अब यस्तै त हो नि।
कति पैसा बोकेर आउनु भएको थियो सुरुमा काठमाडौँ आउँदा?
कति नै
कसरी आउनुभयो त अनि?
भने त साथीले हालिदियो क्या भाडा, 1 रुपियाँ थिएन मसँग, जाने काम मसँग 1 रुपियाँ थिएन।
ए एक रुपियाँ पनि थिएन
उसले आफै मलाई भाडा हालिदिएर, उसले पहिला मलाई सुरुमा 2000 हालिदिए, हालेपछि उसले चाहिँ बाटोमा खाजा खर्च 2000 हालिदिए। अनि पछि उताबाट चाहिँ मलाई चाहिँ काठमाडौँ पुगेपछि उसले गाडीवालालाई भनौँ न ड्राइभरलाई भाडा दिए, अनि पछि त्यो खाना खर्च दिए। मसँग 1 रुपियाँ थिएन, म यत्तिकै आएको, उसले बोलाएर आएको हावातालमा।
भनेपछि पैसा सुको थिएन, अहिले चाहिँ back to back music video अरू अरू पनि काम गरिरहनु भएको छ।
Music video, TikTok live, YouTube, Facebook सबै छ अहिले।
भनेपछि त अहिले पैसा टन्नै छाप्नु भएको छ। अब ठ्याक्कै आज झुट नबोलिकन भन्नु, महिनाको तपाईँको कमाइ कति छ?
महिनाको त हुन्छ दाइ मेरो फेसबुकबाट अनि टिकटकबाट युट्युबबाट हुन्छ।
कति जति
हुन्छ हुन्छ, 1 लाखभन्दा पनि बढी हुन्छ।
महिनामा 1 लाखभन्दा बढी कमाउनुहुन्छ?
कमाउँछ तर एक बच्दैन, के गर्नु।
के गरी खर्च हुन्छ त अनि?
खाना परेन, खाना पऱ्यो, लाउनु पऱ्यो, घुम्नु पऱ्यो।
अलि बढी केमा खर्च गर्नुहुन्छ?
अनि अलि बढी म सपिङमा,
ड्रेसअप।
ड्रेसअपमा क्या बढी।
अहिले पनि तपाईँको एकदमै मेकअपदेखि लिएर ड्रेसअपदेखि रियलमा यस्तै राम्रो।
मैले मेकअप गरेको छैन नि फेरि यो। मेरो अलरेडी मैले ओठ बनाएको, यो केही पनि लिपस्टिक होइन, केही पनि होइन, हल्का यो लाइनर लगाएको, यो ल्यासेस पनि मेरै हो, सबै मेरै हो।
ए भनेपछि अहिले तपाईँ एकदमै विथआउट मेकअपमै हुनुहुन्छ, ओठ बाहेक भनौँ न, लिपस्टिक बाहेक
मेकअप गरे होइन के यो, यत्तिकै हो।
यत्तिकै राम्रै हुनुहुन्छ।
हल्का मैले त्यो सनस्क्रिन लगाएको त्यही हो।
मेकअप गर्दा यहाँ कस्तो देखिनु होला?
एकदम खतरा।
अब यस्तो खतराको त पक्कै पनि जीवनसाथी बन्न म चाहन्छु भन्ने धेरै हुनुहुन्छ होला, भनौँ न प्रस्तावहरू धेरै आउँछन् होला। के छ अहिले यो बोयफ्रेन्ड, त्यसपछि प्रपोजहरू कतिको आउँछ?
म यस्तो बोयफ्रेन्ड सोयफ्रेन्ड नबनाउने क्या अब।
अब चाहिँ नबनाउने, पहिले बनाइयो।
पहिले पहिले नबनाउने कि, अह मलाई मन पर्दैन।
किन हाम्रो निकिशाज्यूकै सम्झेर नबनाउने कि?
त्यही भएर अब म यत्तिकै बसिरहेको छु। एउटा यस्तो एउटा आफूलाई बुझ्ने, माया गर्ने, सपोर्ट गर्ने पाएँ भने चाहिँ बनाउँछु, नत्र यस्तो नबनाउने।
भन्छ तपाईँ अहिलेसम्म रिलेसनमा हुनुहुन्न, कस्तो हुन्छ नि थाहा पनि छैन, प्रेम बस्दाको अनुभव छैन
छैन। प्रेम प्रस्तावको अनुभव त अब अलिअलि थाहा होला, खासै थाहा छैन अरू।
भनेपछि पक्कै हिजोको दिनमा थियो के?
ए थिएन के, यस्तो कुरा नसोध्नु यार।
अब तपाईँको त एउटा फिल्म आउँदैछ भन्ने कुरा सुनेको थिएँ मैले त, तपाईँ हाम्रो तेजेन्द्र परियारज्यूहरूको टिममा एउटा नेपाली मुभी आउँदैछ भन्ने कुरा थियो। कहाँ छ यो फिल्मको कुरा, के भइरहेछ अहिले?
यो फिल्मको कुरा हाम्रो हुन्छ कि यो हाम्रो यो चुनाव भएर मात्र रोकेको थियो, अब केही दिनमा हुन्छ सुटिङ।
भनेपछि तपाईँ फिल्म पनि खेल्ने के हो?
हजुर साइन गरिसकेँ मैले फिल्ममा।
ए एग्रिमेन्ट भइसक्यो।
भइसक्यो, सबै भइसक्यो।
कति छ फिल्मको रेट यहाँको?
ए म यस्तो भन्दिनँ, भन्न मिल्दैन।
जस तपाईँलाई चित्त बुझ्दो पारिश्रमिक,
पछि हाम्रो ठाउँको यो न्युज आयो भने म भन्छु। न्युज त पहिले आइसक्यो, फेरि अब एउटा अर्को न्युज आउनु बाँकी छ, त्यो न्युज आएपछि म भन्छु ल।
जस चित्त बुझ्दो पारिश्रमिक लिनु भएको छ यहाँले।
सित बुझ्ने लगेको छु।
अब हामीले यहाँलाई ठुलो पर्दामा पनि देख्न पाउँछौँ, हिरोइनी बन्नुभयो हेर्दा हेर्दै।
पाउनुहुन्छ। पऱ्यो।
के लाग्छ अब एउटा म्युजिक भिडियोमा खेलेको मान्छे अब ठ्याक्कै हिरोइनी बनेर आउँदा?
खुसी लाग्छ, खुसी लाग्छ नि, म जस्तो भाग्यमानी कोही छैन जस्तो लाग्छ मलाई त।
हस्, अब हामी अन्तिममा छौँ।
हजुर।
तपाईँलाई एकदमै घर परिवारबाट सबैभन्दा धेरै माया यो फिल्डमा आउँदा चाहिँ कसको धेरै पाइरहनुहुन्छ? दुनियाँले जे जे भने पनि मलाई परिवारबाट चाहिँ
मलाई मम्मी हो, मम्मी बाबाको। मेरो बुवाले चाहिँ मलाई काठमाडौँ नबस घर गएछ भन्नुहुन्थ्यो, अब अर्का ठाउँमा है कसैले मार्ला केही गर्ला भन्नुहुन्थ्यो, त्यस्तो त हुँदैन भनेर चाहिँ म गएन। तर मम्मीले चाहिँ लास्टै सपोर्ट गर्ने, माया पनि गर्ने मम्मी चाहिँ मम्मी।
अरू दाइ दिदी उहाँहरू केबाट के आउँछ कि अथवा फोनसोन त हुन्छ घर परिवार राम्रो छ, जस रेस्पोन्स राम्रो
त्यस्तो केही आउँदैन, हुन्छ कुरा हुन्छ, सबैसँग राम्रो छ मेरो घर फ्यामिलीसँग, दाइ भाउजू भाइ सबै राम्रो छ।
त्यही त। हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँलाई एकदमै धेरैजनाले खोजिरहेको प्रश्नको जवाब दिनुभयो। विशेष गरी त निकिशाको बारेमा धेरैले प्रश्न थियो। ए अन्तिममा छौँ, तपाईँ बिचमा थोरै तपाईँ आफैले चाहिँ बोलेको भएर अहिले चुनाव पनि सकियो, यहाँले हर्क साम्पाङज्यूलाई धेरै सपोर्ट गर्नुभयो, म त भोट माटोमै दिने हो भनेर लाग्नुभयो नि होइन? उहाँप्रतिको यो विश्वास माटोलाई रोज्नुको कारण के हो ऋतुजी?
यस्तो हो, माटोमा रोज्नुको कारण चाहिँ म एउटा गाउँघरको मान्छे भएर होइन, गाउँमा हुर्क्यो, गाउँमा खेल्यो, गाउँमा जन्मियो होइन, माटोमै हुर्केँ, त्यही भएर चाहिँ मैले माटोलाई सपोर्ट गरेको होइन। त्यस्तो केही पनि होइन। हुन त मलाई मान्छे कतिले गाली गर्दा हर्क त हर्केको यस्तो उस्तो अरे भनेर मलाई कतिले गाली गर्नुभएको थियो कि, तर त्यो गाली पनि मैले पचाएर अझै पनि मैले भिडियो नै बनाइरहेको छु, मलाई केही पनि मतलब भएन। एउटा माटो भने एउटा हाम्रो देशको गहना हो, त्यही भएर चाहिँ मैले माटोलाई सपोर्ट गरेको।
हस्, अनि सबैले बालेन शाहलाई रोजिरहँदा तपाईँले होइन हर्क साम्पाङ नै प्रधानमन्त्री हुनुपर्छ
पर्छ। उहाँ चाहिँ उहाँ जस्तो एउटा उहाँ चाहिँ अब मैले उहाँको उहाँ यति राम्रो मान्छे, यति मेहनत मान्छे, यति सिधा मान्छे हो नि, राम्रो हो नि प्रधानमन्त्री बनेको चाहिँ।
भन्छ। अहिले बालेन शाह अब प्रधानमन्त्री बन्दै हुनुहुन्छ केही दिनमै होइन? अब चाहिँ उहाँलाई चाहिँ कतिको साथ दिने?
दिम्ला नि।
किन यस्तो भन्दै हुनुहुन्छ? जनताले बालेन शाहलाई रोजिरहँदा चाहिँ ऋतु
अनि त्यो त आफ्नो इच्छा कुरा हो। अब अरूलाई बालेन शाह मनपर्छ, कसैलाई रवि लामिछाने मनपर्छ, कसैलाई कोही मनपर्छ, कसैलाई कोही मनपर्छ। मलाई हाम्रो हर्क साम्पाङ मन पर्यो, त्यही त हो नि, आफ्नो इच्छा हो नि त, आफ्नो मन हो।
तर सोचे अनुरूप त्यति धेरै सिट आउन सकेन है माटोबाट आइरहेछ।
आइरहेछ न्युज हेर्नु भएन र?
न्युज हेरिरहेकै हो हामीले चाहिँ।
आइरहेछ त।
तपाईँले भने जस्तै प्रधानमन्त्री हुने जसरी सिट आएन नि त।
अहिले नआए अर्को वर्ष आउला नि त, आउँछ।
स्योर आउँछ। तपाईँ पनि राजनीतिमा उठ्ने केही छ इच्छा?
म त अब खासै यो राजनीतिक विषयमा थाहा छैन, अब बुझ्दै गएपछि उठ्नु पर्ला सुर्खेतबाट कि माटोबाट।
ए हस्, धेरै धेरै धन्यवाद। निकै रमाइलो कुरा। अझ विशेष गरी त तपाईँले अहिले जसरी जनताले खोजिरहेको प्रश्न, जसरी निकिशालाई खोज्नुभयो, अवस्था खोज्नुभयो, त्यसको बारेमा खुलेर भनिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको यो साङ्गीतिक एउटा जुन यात्रा छ होइन, जुन एउटा फिल्डमा लागिरहनु भएको छ, व्यापक सफलता।